बिरामीहरूको के प्रश्न छ भने डाक्टर साहब म बन्सिलाम खाम कि चिया सिड खाम कि कुन राम्रो भनेर, यो सबै कन्फ्युजन म आज दूर गरिदिन्छु है। नमस्कार, म डाक्टर चेतना। अब यहाँ मैले स्क्रिनमा बन्सिलाम चिया सिड 100 ग्राममा के के पोषिलो तत्व हुन्छ भनेर मैले यहाँ कम्पेयर गरेर यहाँ दिइरहेको छु है, तपाईँलाई हेर्नु होला। 100 ग्राम बन्सिलाममा 440 क्यालोरी अनि यता चिया सिडमा 480 क्यालोरी, अनि फाइबर बन्सिलाममा 22.6 ग्राम अनि यता चिया सिडमा 34.4 ग्राम, प्रोटिन बन्सिलाममा 14.8 ग्राम अनि चिया सिडमा 16.5 ग्राम। अनि अब ओमेगा 3, अब यता चिया सिडमा बढी मात्रामा ओमेगा 3 पाइन्छ, बन्सिलाममा अलिक कम पाइन्छ। अब बन्सिलाममा क्याल्सियम र आइरन बढी हुन्छ अनि यता चिया सिडमा बढी मात्रामा ओमेगा 3, फाइबर र प्रोटिन बढी मात्रामा पाइन्छ। तपाई तौल घटाउने हो, सुगरको बिरामी हो, तपाईलाई कोलेस्ट्रोल टिजी घटाउनु छ, पिसिओडीको बिरामी हो भने तपाईले चिया सिड तपाईलाई बेटर हुन्छ। तपाईलाई डाइजेस्टिभ सिस्टममा, पाचन प्रणालीमा केही समस्या छ या तपाईको श्वास प्रश्वासमा केही समस्या छ, रुगा खोकी हैन अनि अस्थमा यस्ता समस्या छ भने बन्सिलाम राम्रो। अब तपाई एक्ज्याक्टली कति बन्सिलाम खानु पर्यो, चिया सिड खानु पर्यो भनेर एउटा एक्सपर्ट डाक्टरको सल्लाह लिएर खाँदा राम्रो, नत्र भने तपाई नर्मल व्यक्ति हो भने त यो दुईटालाई मिक्स गरेर खाँदा हुन्छ हैन। अब या तपाईलाई चिया सिड खाने समस्या छ भने चिया सिड खानु पर्यो, या तपाईलाई बन्सिलाम खाने रोगहरू छ भने बन्सिलाम खानु पर्यो। जे गरे नि बेस्ट भनेको एउटा एक्सपर्टको सल्लाह लिनु नै बेटर हो। नमस्कार।